त यता हेर्नुहोस् त, आज हजुरहरूलाई कहाँ लैजाँदैछु त? पक्कै पनि तपाईँहरू थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला है त। आज चाहिँ रोल्पा जिल्ला परिवर्तन गाउँपालिका 5 राङ्कोतको कोरोल गाउँदेखि त्रिवेणी खोलासम्मको यात्रा लैजाँदैछु है। साथै पक्कै पनि कोरोलदेखि त्रिवेणी खोलासम्म जाने बाटो कस्तो छ अनि बाटो वरिपरि देखिने दृश्यहरू कस्तो छ अनि त्यहाँका गाउँहरू कस्तो छ सम्पूर्ण जानकारी हजुरलाई दिने नै छु है त। त्रिवेणी खोलामा कस्तो देखिन्छ अनि कस्तो छ सम्पूर्ण जानकारी हजुरलाई दिनेछु। साथै हजुरमाझ प्रत्यक्ष अनि रूपमा हजुरलाई देखाउने कोसिस गर्ने नै छु है त। पक्कै पनि यो भिडियो हेर्नुभन्दा पहिले चाहिँ मेरो युट्युब च्यानल रमाइलो परिक्रमालाई पनि सब्सक्राइब गरिदिनु होला है त। मन परेमा लाइक है, मन नपरेमा कमेन्टमा लेखिदिनु होला ल। साथै अब लागौँ है त आजको नयाँ भिडियो त्रिवेणी खोलासम्मको यात्रा।
मनले चाहेको, आँखाले खोजेको, जीवनको प्यारो मान्छे हौ।
नमस्ते अनि नमस्ते अनि दर्शन नमस्ते है त सम्पूर्ण श्रोताबिनहरूमा। आज हजुरमाझ एउटा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको छु है त, जहाँ रोल्पा जिल्ला परिवर्तन गाउँपालिका 5 पक्कै पनि कोरोल गाउँदेखि त्रिवेणी खोलासम्मको यात्रा लिएर उपस्थित भइसकेको छु है त। पक्कै पनि त्रिवेणी खोलासम्मको जानको लागि कति लाग्छ अनि कस्तो छ त सम्पूर्ण जानकारी दिने नै छु। त्योभन्दा पहिले चाहिँ मेरो युट्युब च्यानल रमाइलो परिक्रमालाई पनि सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन घन्टीलाई पनि थिच्नु होला है त। मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो नाम विशाल बुढामगर है। पक्कै पनि मेरो घर चाहिँ परिवर्तन 1 कुरेली सरसुबारी रोल्पाबाट है त।
परिवेशको हिमाल पहाड।
लागौँ है त आजको यात्रा, पक्कै पनि कोरोलदेखि त्रिवेणी खोलासम्मको यात्रा है। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ कोरोल गाउँमै प्रवेश गरिसकेका छौँ है त। तपाईँहरू तल्लो देख्न सक्नुहुन्छ है त, कोरोल गाउँमै रहेको विद्यालय पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ विद्यालयको प्राङ्गणमै गइरहेका छौँ है त साथीहरू। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ है त कोरोल गाउँको विद्यालय। हामी चाहिँ ठ्याक्कै प्राङ्गणमै आइपुग्यौँ है त। निकै नै चिटिक्क सुन्दर रहेको छ है यहाँको विद्यालय। म पनि पहिलो पटक आइपुगेको, त्यही भएर खासै जानकारी थाहा छैन है। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ है त। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, तल्लो देखिरहेको छ कोरोल गाउँ, निकै नै सुन्दर रहेको छ है। पक्कै पनि हामी चाहिँ गाउँमै घुमेको छैन, त्यही भएर चाहिँ तपाईँहरू देखाउन सकिनँ। म चाहिँ मुख्य मुख्य ठाउँहरू मात्रै घुमाइरहेको छु है त। तपाईँहरू देख्न सक्नुहुन्छ विद्यालय वरिपरि निकै नै रमाइलो रोचक रहेको छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ श्री नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालय दाउनीभेरी कोरोल राङकोट 5 रोल्पा भनेर लेखेको छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ विद्यालयको वरिपरि यस्तो देखिरहेको छ है त दृश्य। तपाईँहरू पक्कै पनि देख्न सक्नुहुन्छ है, हामी चाहिँ फाइनल्ली है दाउनीभेरी गाउँमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ तल्ल घरहरू देखिरहेको छ, चिटिक्क परेका ढुङ्गाले छाएका है रमाइलो दृश्यहरू हामी हेरिरहेका छौँ। साथै हजुरलाई देखाउँदै पारी तपाईँहरू देख्न सक्नुहुन्छ खिसाबाङ। पक्कै पनि यस गाउँमा पनि निकै नै रोचक अनि रमाइलो छ है। पक्कै पनि देख्न सक्नुहुन्छ। अनि पारी पनि तपाईँहरू देख्न सक्नुहुन्छ त्रिवेणी खोला। अनि चाहिँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ है भालकोट यो देखिरहेको छ भने यता चाहिँ लमजुङ सुवाखोला लिउनधारा है तपाईँहरू देख्न सक्नुहुन्छ है त। यस गाउँमा करिब करिब 100 घर दोरी छन् रे। र यस गाउँमा बसोबास गर्ने जातिहरू भन्नुपर्दा चाहिँ है फर्स्टमै छेत्री, सेकेन्ड मगर, त्यसपछि अन्य जाति बसोबास गर्छन् है। यस गाउँमा प्रायःजसो बोधी छेत्रीहरूको बसोबास गर्ने ठाउँ पनि भनेर चिनिन्छ। यस तल्लो तपाईँ देख्न सक्नुहुन्छ स्याउका बोटहरू देखिरहेका छौँ हामी। पक्कै पनि फली पनि सकेको छ, मैले देखिरहेको तर क्यामेराबाट देखेको छैन है त। तपाईँ देख्न सक्नुहुन्छ है। फाइनल्ली गाइज हामी चाहिँ मन्दिरको छेउमा आइपुगेछौँ है। तपाईँ देख्न सक्नुहुन्छ तल्लो चाहिँ मन्दिरको एउटा मन्दिर देखिरहेका छौँ हामी। पारी देख्न सक्नुहुन्छ त्वाङ खोला। यसपछि हामी चाहिँ फाइनल्ली रोडमै झरिसकेका छौँ। तपाईँहरू हामी चाहिँ रोडको बाटो यात्रा गरिरहेका छौँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ पारी चाहिँ त्वाङ खोला निकै नै रमाइलो दृश्य देखिरहेको छ भने हामी चाहिँ रोडै रोड बाटो चाहिँ हामी चाहिँ त्रिवेणी खोलासम्म जाँदैछौँ है त।
परिक्रमा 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 परिक्रमा।
पक्कै पनि बाटोको अवस्था भन्नुपर्दा ठिकै छ है। दोस्त दर्शकबिनहरू, तपाईँहरू जीपसम्म आउँछ, ट्र्याक्टर पछि मोटर बाइक तपाईँहरू लिएर आउन सक्नुहुन्छ है त। बस चाहिँ आउँदैन होला मैले बुझेको अनुसार, तर बाटो सानो छ त्यस कारणले आउँदैन होला। यो बाटो चाहिँ माथि गल्सुका दादासम्म पुगेको छ है त। तपाईँ देख्न सक्नुहुन्छ पारै त्वाङ खोला है, कस्तो रमाइलो देखिरहेको छ है त। दर्शकबिनहरू, हामी चाहिँ तपाईँहरूमा रमाइलो दृश्य देखाउँदै है त।
परिक्रमा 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 परिक्रमा।
तपाईँहरू देख्न सक्नुहुन्छ है बाटो निकै नै राम्रो रहेछ है, चिटिक्क परेको, अनि जताततै हरियाली छ है त। अनि साथै यस बाटोबाट निकै नै गाउँको दृश्य देख्दै हजुरमाझ देखाउँदै है हामी चाहिँ त्रिवेणी खोलासम्म यात्रा गरिरहेका छौँ है त। हेलो दर्शक नमस्ते है सबैजनालाई। आज चाहिँ हजुरमाझ नयाँ न्यू भ्लग्समा आज चाहिँ तपाईँहरूलाई परिवर्तन 5 राङ्कोतको त्रिवेणी खोलासम्मको यात्रा लैजाँदैछु है। तपाईँहरू देख्न सक्नुहुन्छ पहाडी चाहिँ त्वाङ खोला है, अनि यता चाहिँ खिसाबाङ पर्छ है, देखिरहेको छैन। बाटोको अवस्था निकै राम्रो छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ है त। पक्कै पनि रमाइला रमाइला गाउँको दृश्य निहाल्दै साथै रमाइला रोचक जङ्गलको बाटो गर्दै है हामी चाहिँ त्रिवेणी खोलासम्म यात्रा गरिरहेका छौँ है त। तपाईँहरू देख्न सक्नुहुन्छ पारी त्रिवेणी खोलाको स्वास्थ्य चौकी देखिरहेको छ, साथै माथि चाहिँ बालकोट है गाउँ पनि देखिरहेका छौँ हामी है त। तपाईँहरू देख्न सक्नुहुन्छ है पारी त्वाङ खोला, त्यसपछि यताको खिसाबाङको गाउँहरू देखिरहेका छौँ हामी चाहिँ। रमाइलो गाउँको साथै रमाइलो जङ्गलसँगै चराचुरुङ्गीको आवाजसँगै हामी चाहिँ गइरहेका छौँ है त, त्रिवेणी खोलासम्मको यात्रा। हेलो गाइस हो, हेलो दर्शन नमस्ते है। आज तपाईँहरूमाझ पारी तपाईँ देख्न सक्नुहुन्छ है, हामी चाहिँ त्रिवेणी खोलासम्म यात्रा गइरहेछौँ है त। अब चाहिँ 25 मिनट जति लाग्छ होला है त। अब चाहिँ नजिक नजिकै छ है। फाइनली है त्रिवेणी खोलासम्म आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ तल स्कुलहरू देखिरहेको चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, तल विद्यालय देखिरहेका छौँ हामी, त्रिवेणी खोलाको विद्यालय है। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ त्रिवेणी खोलाको विद्यालय अनि बजारमा आइपुग्यौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ पारी बजारहरू देखिरहेको छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ है, यस ठाउँमा पनि निकै नै टावरको असुविधा भएको ठाउँ है। पक्कै पनि यो पनि सेम कुरेली जस्तै छ यस ठाउँमा। यहाँ चाहिँ यस ठाउँमा आइपुगेपछि यहाँ चाहिँ टावर दिँदैन है, फोन गर्न पनि धौ धौ हुन्छ है तपाईँहरू यस ठाउँमा। फाइनल्ली गए चाहिँ हामी चाहिँ अहिले त्रिवेणी खोलामा आइपुग्यौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ पारी चाहिँ विद्यालय, त्यसपछि यता चाहिँ सानो चिटिक्कै बजार है, बजारको अवलोकन गरिरहेका छौँ। साथै अहिले चाहिँ हामी स्वास्थ्य चौकीसम्मको यात्रा गरिरहेका छौँ। त्यसपछि चाहिँ सम्पूर्ण विद्यालय र यस सानो चिटिक्क बजारको पनि सम्पूर्ण जानकारी दिने कोसिस गर्ने नै छु है त। पक्कै पनि हजुरहरूलाई स्वास्थ्य चौकीसम्म लैजाँदैछु, कस्तो छ सम्पूर्ण जानकारी दिनेछु है त। फाइनली गए चाहिँ हामी चाहिँ है त्रिवेणी खोलाको स्वास्थ्य चौकीमा भवनमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पारी, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ है, निकै नै राम्रो चिटिक्क परेको छ है। तपाईँहरू देख्न सक्नुहुन्छ है त। हेलो दर्शन नमस्ते है सबैजनालाई। आज चाहिँ फाइनली हामी चाहिँ परिवर्तन 5 राङ्कोतको त्रिवेणी खोलाको स्वास्थ्य चौकी अनि चाहिँ त्यहाँका वरिपरि देखिने बजारहरू अवलोकन गरिरहेका छौँ है। तपाईँहरूमा तपाईँहरू देख्न सक्नुहुन्छ स्वास्थ्य चौकी एकाइ केन्द्र त्रिवेणी खोला है, अनि चाहिँ परिवर्तन गाउँपालिका 5 राङ्कोत, अनि चाहिँ तल चाहिँ लुम्बिनी प्रदेश नेपाल है। फाइनली गए चाहिँ हामी चाहिँ त्रिवेणी खोलामै आइपुग्यौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ पारी चाहिँ बालकोट जाने बाटो भने माथि देख्न सक्नुहुन्छ बालकोटको सानो गाउँ है। त्यसपछि यता तपाईँहरू देख्न सक्नुहुन्छ है लमजुङ जाने बाटो हजुर देख्न सक्नुहुन्छ है त। ट्याक्कै हजुरहरू देख्न सक्नुहुन्छ है खोलाबारी अनि खोलापारी छ है यी गाउँ जानको लागि बाटो। अब चाहिँ फर्किहाल्छौँ है, किनकि हामी चाहिँ तल सानो बजार विद्यालय अनि स्वास्थ्य चौकीको अवलोकन गर्नेछौँ, साथै हजुरलाई दृश्य देखाउनु छ, त्यस कारणले हामी फर्किरहेछौँ।
पक्कै पनि त्रिवेणी खोलाको स्वास्थ्य चौकीको भवन तपाईँहरू देख्न सक्नुहुन्छ है। पछाडिबाट यस्तो देखिरहेको छ भने अगाडिबाट पनि सेम त्यस्तै छ, निकै नै राम्रो चिटिक्क परेको छ है। हजुर देख्न सक्नुहुन्छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ है, यस त्रिवेणी खोला बनाएको छ है स्वास्थ्य चौकी। किनकि यस ठाउँमा बनाउनुको कारण किनकि वरिपरि गाउँहरू थुप्रै छन्, त्यस कारण चाहिँ सेन्टरमै बनाएको रहेछ है। कोही पनि सेन्टरमा बनाएपछि है मानिसहरूलाई बिरामी हुँदा किनकि नजिकै हस्पिटलमा ल्याउन सजिलो हुन्छ, त्यस कारण चाहिँ सेन्टरमै बनाएको रहेछ है। पक्कै पनि निकै बेरसम्म हस्पिटलको अवलोकन गरेपछि हामी चाहिँ लाग्यौँ है त तल सानो चिटिक्क त्रिवेणी बजार र विद्यालयसम्मको यात्रा है फर्केर हामी गइरहेछौँ, किनकि तल्लोको दृश्य देखाउनु छ त, त्यस कारणले चाहिँ हामी गइरहेका छौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ है त। फाइनली हामी चाहिँ फेरि बजारमा आइपुग्यौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ है त, साना साना बजारहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो छ है। फाइनली गाइस चाहिँ हामी चाहिँ त्रिवेणीको विद्यालयमा गइरहेछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ वारी छ, त्यसकारण चाहिँ हामी पुल तरेर गइरहेछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ है त। फाइनली गाइस चाहिँ हामी चाहिँ विद्यालयको प्राङ्गणमै आइपुगेछौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै राम्रो चिटिक्क छ विद्यालय, तर अलिकति पुरानो भइसकेको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो विद्यालय पहिले चाहिँ 8 सम्म थियो है, अहिले चाहिँ 10 सम्म भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, भर्खरै भर्खरै भएको 10 सम्म तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ नयाँ भवन पनि बनिरहेको देखिरहेको छौँ, तर पक्कै पनि यो भवन चाहिँ राम्रोसित निर्माण नभएकोले सञ्चालनमा आएको छैन है। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है साइनबोर्ड। तपाईँहरूले श्री जनकल्याण माध्यमिक विद्यालय परिवर्तन गाउँपालिका 5 त्रिवेणी खोला राङ्कोत लेखेको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ है, हामी चाहिँ विद्यालयको प्राङ्गणमै घुमिरहेका छौँ। तपाईँहरू केही दृश्य देखाउँदै है, तपाईँहरू देख्न सक्नुहुन्छ प्राङ्गण निकै नै ठुलो छ है, राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो विद्यालय चाहिँ निकै नै भिरको तल्लोमै छ है, किनकि खोलाको वारी भिरको तल पनि यो विद्यालय निकै नै जोखिम ठाउँमा छ है, किनकि माथिबाट भिर छ अनि तल्लोबाट खोलो है, किनकि त्यस कारण चाहिँ यो अलिकति जोखिम ठाउँमै रहेछ है विद्यालय। मैले पहिलोपटक आएको त्यही भएर त्यस्तै देखेँ मैले। पक्कै पनि यस भवन निकै नै जोखिम ठाउँमा रहेछ, त्यसकारण पनि यो विद्यालय निकै नै भवनहरू टाढा टाढा रहेछ है, एउटा माथि अनि त्यसपछि बिचको अनि एउटा तल छ है। तपाईँहरू देख्न सक्नुहुन्छ। अनि चाहिँ यस भवनमा तल्लोको भवनमा रहेछ है नर्सरी क्लासको लागि रहेछ भने नर्सरी र 9-10 को लागि पढाइ हुने भवन रहेछ है। तपाईँहरू देख्न सक्नुहुन्छ है त। पक्कै पनि हजुर देख्न सक्नुहुन्छ है, तल पनि एउटा चिटिक्क परेको घर छ, सायद त्यो पनि पसल घरै होला है। तपाईँहरू हेर्न सक्नुहुन्छ है त। पक्कै पनि आजको त्रिवेणी खोलाको यात्रा यही टुङ्गाउँदै कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, साथै मन परेमा लाइक, मन नपरेमा कमेन्टमा लेखिदिनु होला है त। हस् त दर्शकबिनहरू, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। त्यसको लागि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै म पनि आजको बसाइबाट म विशाल मगर पनि बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।